बारेमा
बच्चाहरूले त बाउ धेरै खोज्छ नि, हाम्रो बाबा कहिले आउनुहुन्छ मम्मी, तिज आउनु लाग्यो, आन्टीको छोरीले त साडी किने, जुत्ता किने, मलाई पनि किनिदिनु मम्मी भन्छन्, तर एकदम दुःख लाग्छ त्यो चाहिँ। तर यो टाइममा श्रीमान भइदिएको भए त मैले नि त मलाई यस्तो लाउन मन लाग्यो है भनेर श्रीमानले पोख्थेँ नि त। मेरो भावना छैन नि त अहिले त, पोख्ने भावना ठाउँ छैन नि त मेरो त। जे भयो नि आफूले नै सीमित गरिरहेको छु नि त, बच्चाहरूलाई नि नपुऱ्याउन नसके पनि हुन्छ लिम्ला है भनेर उसको बच्चा बच्चीको मन त भुलाइदिइरहेको छु नि त। तर बाउ छैन नि त त्यो ठाउँमा, तर धेरै दुःख लाग्छ। तिज पर्वहरू आउनु लाग्यो लगातारै, अब दसैँ आउला, तिहार आउला। भर्खर सुत्केरी हुँदा श्रीमानको फोन नउठ्दा, फोन स्विच अफ हुँदा चाहिँ सोच्थेँ मैले, सोचे पनि हो, सोचेर गर्छु भनेर पनि आँटे पनि हो, तर दुईवटा बच्चाको मुख
मर्छु भनेर लाग्नुभयो,
हेरेर चाहिँ गर्न सकेन, मर्न सकेन। कहिले ड्याङ्गो लाग्ने, कहिले बिरामी हुने, कहिले के हुने, बच्चा सानो आज यस्तो भएको छ है भनेर सुक्ख मनले चाहिँ दिनै गएन, रोएरै गयो, कराएरै गयो। त्यो चाहिँ एकदम दुःख लाग्छ। अहिले चाहिँ अब दुःख पनि अब हाँसेरै टारिरहेको छु, तर दुःख चाहिँ मेरो घरभित्र मेरो मनमा चाहिँ एकदम दुःख छ। कसैले जबक लगाउँदा, घरपेटीले भाडा माग्दा, छोराछोरीको खुसी नहुँदा, आफू खुसी नहुँदा चाहिँ एकदम याद आउँछ।
के गर्नुहुन्छ सम्झिँदाखेरि?
रुन्छु,
एक्लै रुनुहुन्छ कि फोटो हेर्नुहुन्छ?
एक्लै रुन्छु।
जीवन एउटा खेल हो, बिछोड अनि मेल हो। जीवन एउटा खेल हो, बिछोड अनि मेल हो। जन्मेदेखि मृत्युसम्म बस्नुपर्ने जेल हो। हामी भन्दै गर्दाखेरि यस्ता कुराहरू आइ नै रहन्छन्। नमस्कार, म हुँ वीरेन्द्र ओली। हामी जीवन, जगत र अन्तरङ्गबारे कुराकानी गर्छौँ र कहिलेकाहीँ रमाइला पनि कुराकानी गर्छौँ। हामीले जीवन जगतसँग कुराकानी गर्दै गर्दा केही पीडा, केही भावना, केही यथार्थपनका कुराकानी गर्दै गर्छौँ र पछिल्लो समयमा दाङमै बसेर सङ्घर्ष गर्दै गरेकी चेली हाम्रो माझमा हुनुहुन्छ र उहाँका थुप्रै कुराकानी त हामी रमाइला कुराकानी सुनिरहेकै छौँ। उहाँले गर्ने उहाँका हँसाइहरू, उहाँका राम्रा कुराहरू पनि हेरिरहेकै छौँ र उहाँहरूले पछिल्लो समयमा म्युजिक भिडियोसम्म पनि पुग्नु भएको छ र एउटा सामान्य मकै पोलेर यहाँसम्म जीविका चलाइरहेकी चेली पछिल्लो समयमा केही अगाडि बढ्छु कि भन्दै अहिले पछिल्लो समयमा कलाकार हामीले भनेर चिन्ने गरिरहेकै छौँ र हामीहरू कहिलेकाहीँ उहाँसँग रमाइला कुराकानी, कहिलेकाहीँ भावनाका कुराकानी, कहिले डान्सका कुराकानी, कहिले कलाकारका कुराकानी पनि गरिरहेकै छौँ। आज भने अति केही फरक कुराकानी गर्नेछौँ। स्वागत गरौँ। नमस्ते, स्वागत।
नमस्ते, मेरो नाम नबिना बुढा हो, रोल्पादेखि बस्छ दाङ गोराईतिर हो।
परिचय दिनुहोस् न नबिना बुढा। मैले भनिरहेको छु तपाईँको हाँसोभित्र पीडा छ,
एकदम
एक सारमा भन्नुहोस् पीडा, दुःख पाएको क्षणदेखि 2 मिनटमा सक्दिनु होला।
पीडा त कुरै छोड्नुहोस्, कस्तो पीडा कस्तो, अझै पनि पीडैमा छु, तर हाँसेर तार्ने चाहिँ यो चाहिँ एउटा दुःख चिन्ता मात्रै किन गर्नु त, यसरी हाँसौँ न त, हाँसेर हल्का हुन्छ कि भनेर हाँसिदिन्छु, तर पीडा चाहिँ एकदम पीडा छ।
के चाहिँ पीडा छ कि मनमा? के चाहिँ सबभन्दा बढी पीडा पाएको क्षण चाहिँ के हो?
पीडा अब के भन्नु र, घर व्यवहार आफू जे भए पनि आफूसँगै छ, कसैलाई आज यस्तो छैन है भन्ने मान्छे छैनन्। जे दुःख एक्लो भएको
के कुरामा दुःख लाग्छ? त्यति मात्र दुःख, एक्लो भएको, कोही मान्छे छैन भन्ने मात्रै दुःख हो?
एकदम यस्तो नि त। अब कसै घर व्यवहार घरभित्र हुन्छ नि त व्यवहार, त्यो चाहिँ आफूमाथि पर्दाखेरि चाहिँ सेयर गर्ने ब्याकग्राउन्ड नहुँदाखेरि चाहिँ एकदम दुःख लाग्छ।
कहाँनिर चाहिँ सबभन्दा दुःख लागिरहेछ अहिले? कहाँ पीडा छ? के कुरामा पीडा छ अहिले चाहिँ?
अहिले एक त बच्चाहरूले बाबा बाबा भन्दाखेरि एकदम झन् ठुलो पीडा थियो। दोस्रो कुरामा चाहिँ अब ऋणहरू यसरी ऋणहरू लगाइदिएर हिँड्नु भएको छ, अनि त्यसपछि ऋणले चाहिँ मलाई एकदम च्यापिरहेको छ नि, त्यो चाहिँ एकदम दुःख लागिरहेको छ। के गरौँ त म, कसो गरौँ भनेर मन आत्तिरहन्छ मेरो, त्यही पीडा भनेको।
खाना लाउन पाउनु भएको छ कि छैन?
खाना लाउन त अब सकि नसकी भइरहेछ, अब के गर्नु त, खान पाएको छैन भनेर माग्न जानु पनि भएन, न त खान पाएँ है भनेर अरूलाई दिन पनि भएन। अब त्यस्तै हो, हल्का फुल्का गुजारा, भोको रहिया छैन, नाङ्गो बसेको छैन, अब जीवनका चलिरहेछ।
तपाईँको प्रेम विवाह हो कि मागी विवाह?
प्रेम विवाह हो हुन त।
प्रेम विवाहमा पनि यस्तो हुन्छ। प्रेम गर्दाको क्षण के थियो?
प्रेम गर्दाको क्षण त राम्रो थियो, जे भए नि 3 वर्ष, योभन्दा 3 वर्ष पहिलासम्म त राम्रै थियो। तर
त्यस्तो प्रेम गरेको मान्छेको पनि बिछोड किन हुने रहेछ?
बिछोड नै त भएको छैन, तर उहाँ चाहिँ हल्का गायब कन्ट्याक्ट बिन मात्रै हुनुभयो हो। तर बिछोटै त तिर चाहिँ नजाऊँ तपाईँ।
कति कति बेला चाहिँ याद आउँछ उहाँको तपाईँलाई?
याद त जतिखेर आउँछ नि आफ्नो श्रीमानको। कसैले जबक लगाउँदा, घरबेटीले भाँडा माग्दा, छोराछोरीको खुसी नहुँदा, आफू खुसी नहुँदा चाहिँ एकदम याद आउँछ।
के गर्नुहुन्छ सम्झिँदाखेरि?
रुन्छु,
एक्लै रुनुहुन्छ कि फोटो हेर्नुहुन्छ?
एक्लै रुन्छु,
एक्लै रुनुहुन्छ? अहिले पनि रुनुहुन्छ?
रुन्छु।
तपाईँको चाहना के छ त? के भइदिए हुन्थ्यो जस्तो लाग्छ त आफूलाई?
श्रीमानप्रति मेरो चाहना के हुनु, अब घर जहाँ भए नि जे भए नि घर फर्केर आइदिए हुन्थ्यो, बच्चा बच्ची सम्हालिदिए हुन्थ्यो। उहाँको र मेरो सम्बन्ध राम्रो नहोला, तर नभए पनि बच्चा बच्चीलाई हेरिदिए हुन्थ्यो, बच्चा बच्चीलाई राम्रो स्कुलमा पढाउन पाए हुन्थ्यो चाहिँ लाग्छ।
उहाँले त्यो कुरा सोचिराख्नु भएको छ कि छैन? के छ मनमा? उहाँले पनि सोच्नु भयो होला केही तपाईँको गल्ती थियो कि त्यहाँसम्म उहाँ कन्ट्याक्ट पनि हुनुलाई
मेरो चाहिँ गल्ती केही पनि छैन। त्यो चाहिँ बाइचान्स कहिले आइजानु भयो भने हामी दुईजनालाई नै सँगै बनाएर हजुरले क्वेसन सोध्न सक्नुहुन्छ। तर मबाट चाहिँ त्यस्तो केही गल्ती छैन, उहाँबाट पनि गल्ती त केही पनि होइन। तर एक्कासी घर छोडेर जाँदाखेरि चाहिँ अब कन्ट्याक्टदेखि नै हराउँदाखेरि चाहिँ यहाँसम्म भयो।
के कारणले हरायो जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो कल झगडा हानाहान पिटापिट भएर अनि त्यस्तो घर व्यवहार बिग्रेर चाहिँ त्यस्तो चाहिँ होइन, तर उहाँको आफ्नै ऋणको व्यवहारले गर्दा नै उहाँ टाढा हुनुभयो।
ऋणको व्यवहारले चाहिँ तपाईँहरूलाई छोड्नु हुन्थेन होला, त्यो घर परिवारलाई त कन्ट्याक्टमा हुनुहुन्थ्यो होला।
ऋणले गर्दा नै बालबच्चा त्याग्नु भयो हो। त्यहाँले चाहिँ त्याग्नु भएको छ नै, समाजले पनि देखिरहेछ। तर श्रीमतीबाट गल्ती भएर चाहिँ उहाँले त्याग्नु भएन, त्यही भन्छु।
तपाईँको केही त्यसमा दोष छैन?
छैन मेरो दोष।
दोष कसको छ त?
अब श्रीमानले कारोबार नै गर्न नजानेर जसले जता भनौँ त्यतै हिँड्ने, जसले जे गरौँ त्यही गर्ने गर्दाखेरि नै बिग्रिनु भयो, कारण नै त्यही हो, अरू त केही पनि छैन। हाम्रो घर फ्यामिली पनि राम्रै छ अनि अब अरू त केही पनि होइन। त्यस्तो घरमा कल झगडा माइत अड्डिने घर नजाने त्यस्तो भएर होइन। अब म भर्खरको सुत्केरी थिएँ, अब सुत्केरी हुँदाखेरि पनि राम्रै सेवा गरेरै अब 15 दिनसम्म अपरेसनको अवस्थामा पनि जे भए नि हस्पिटलमा जे भए नि स्याहार सिस्तै गरेर राम्रै गरेर चाहिँ ओल्पिनु भयो। त्यो घर फ्यामिलीमा झगडा भएर दर्शकबिनहरूले सोचिदिनु होला, ए त्यस्तै घर झगडा भएर पो गा होला श्रीमान हराला भनेर त्यस्तो कुनै कुनै मान्छेले कमेन्ट पनि गरिराख्नु भयो। तर त्यो कमेन्ट चाहिँ कमेन्ट गरिदिनेलाई मैले के भन्छु भनेपछि पुरै भिडियो हेरिदिनु होला, पुरै दुःख सङ्घर्ष के रहेछ त भनेर त्यो एउटा सिकेर हेरेर चाहिँ मात्रै कमेन्ट गरिदिनु होला भन्छु। तर त्यो चाहिँ जसले हजुरले कमेन्ट गर्नुभएको छ त्यो कमेन्ट जे भन्नुभयो त्यो चाहिँ होइन, हाम्रो अर्कै छ कुरा। श्रीमानको कारोबार बिग्रेर उहाँ ओल्पिनु भयो, तर घर फ्यामिलीमा चाहिँ कल झगडा हानाहान पिटापिट भएर त्यस्तो अमन ढमन भएर त्यसरी चाहिँ जानु भएन। त्यस्तै हो
जिन्दगी के रहेछ त अब?
जिन्दगी, सङ्घर्ष, दुःख कष्ट, कुन कुराले धेरै पीडा दिन्छ त्यही हो सङ्घर्ष भनेको।
तपाईँलाई सबभन्दा बढी पीडा भएको छ नि त्यही सुत्केरी बेला छोड्दाको हो?
हजुर, त्यो बेला र अनि अब एकदम त्यो बेला धेरै पीडा भयो। अनि त्यसपछि पछि पनि गाह्रो भयो नि त, अब कहिले ड्याङ्गो लाग्ने, कहिले बिरामी हुने, कहिले के हुने, बच्चा सानो, आज यस्तो भएको छ है भनेर सुक्ख मनले चाहिँ दिनै गएन, रोएरै गयो, कराएरै गयो। त त्यो चाहिँ एकदम दुःख लाग्छ। अहिले चाहिँ अब दुःख पनि अब हाँसेरै टारिरहेको छ, तर दुःख चाहिँ मेरो घरभित्र मेरो मनमा चाहिँ एकदम दुःख छ। त्यही
कहिलेकाहीँ त मान्छेहरूले नराम्रो सोच पनि गर्छन् रे त, यो बाँचेर के अर्थ छ भन्ने जस्तो सोच त कहिले सोच्नु भएन?
सोचेँ नि, अहिले चाहिँ सोच्दिनँ। अहिले चाहिँ म त्यस्तो कुराहरू केही पनि लिँदैन। म बालबच्चाको भविष्यतिर धेरै सोध्छु मैले।
अहिले चाहिँ त्यो सोच्दैन, तर भर्खर सुत्केरी हुँदा श्रीमानको फोन नउठ्दा, फोन स्विच अफ हुँदा चाहिँ सोच्थेँ मैले, सोचे पनि हो, सोचेर गर्छु भनेर पनि आँटे पनि हो, तर दुईवटा बच्चाको मुख
मर्छु भनेर लाग्नुभयो।
हेरेर चाहिँ गर्न सकेन, मर्न सकेन। तर जसरी म बाँच्नुपर्छ भनेर बाँचे हो। तर अहिले चाहिँ म त्यसो सोच्दिनँ। अहिले चाहिँ अब जे जस्तो भयो नि बालबच्चा किन भयो नि स्कुल जान त सक्यान्, स्कुल त जान्छन्, दिनभरि त स्कुल जान्छन्, आफूले चाहिँ के काम गर्न सकिन्छ। साँझ बिहान साग तारिरहेछन् ती अहिले चाहिँ सोच्दैन, अहिले चाहिँ त्यस्तो सोचहरू त्यस्तो आउँदैन। तर दुःख लाग्छ, श्रीमान भइदिए किन यस्तो हुन्थ्यो, श्रीमान भएको भए कस्तो हुन्थ्यो हाम्रो रमाइलो, कसरी हामीले दिन बिताउँथ्यौँ होला, कस्तो सरसल्लाह अगाडि बढ्थ्यो होला, हामीले नि अरूले गरे जस्तै देखाउँथ्यौँ होला, हामीले पनि केही गरेर केही बन्थ्यो होला भन्ने चाहिँ एकदम सोच त्यो चाहिँ जान्छ।
अब के लाग्छ, श्रीमान फर्केर आउनुहुन्छ होला मलाई माया गरेर जस्तो लाग्छ कि लाग्दैन?
अब श्रीमान फर्केर त आए त हुन्थ्यो, अब खै के सोच्नु भएको छ तर उहाँलाई नै थाहा होला, हेर्नुहुन्छ होला नि त मेरो इन्टरभ्यू धेरै हेर्नुहुन्छ होला, मेरो टिकटकहरू हेरेर रोएर नै हालिरहेको हुन्छु मैले टिकटकहरू धेरै जस्तो, बुढाको फोटोहरू जोडेर दुःख लाग्दो गीतहरूमा धेरै पोस्ट गरिरहन्छु, दर्शकहरूले हेरिदिएर मन पराइदिनु भएको हुन्छ, धेरै जस्तो सरसल्लाह दिइराख्नु भएको हुन्छ। तर त्यहाँले नि हेर्नुहुन्छ होला, करोडौँ लाखौँ जनतामा पुग्छ भने दर्शकहरूमा पुग्छ भने बुढा भने त पुग्छ होला नि त त्यो त।
के भन्नुहुन्छ त बुढालाई यहीँबाट?
अब यही हो, ठिकै छ। अब यत्रो वर्ष टारिनु भयो, भाग्नुभयो, अब ऋण नभएको कोही पनि हुँदैन, सबैको राजाको पनि ऋण हुन्छ, हामी त झन् एउटा जनता हो, गरिब जनता हो, सबैको ऋण हुन्छ। तर घर फर्किदिनु, मसँग खुसी हुन नसके पनि बच्चालाई आएर हेरिदिनुहोस् भन्न चाहन्छु।
बच्चाहरूले के भन्छन् बाउको बारेमा?
बच्चाहरूले त बाउ धेरै खोज्छ नि, हाम्रो बाबा कहिले आउनुहुन्छ मम्मी, तिज आउनु लाग्यो, आन्टीको छोरीले त साडी किने, जुत्ता किने, मलाई पनि किनिदिनु मम्मी भन्छन्, तर एकदम दुःख लाग्छ त्यो चाहिँ। तर यो टाइममा श्रीमान भइदिएको भए त मैले नि त मलाई यस्तो लाउन मन लाग्यो है भनेर श्रीमानलाई पोख्थेँ नि त, मेरो भावना छैन नि त अहिले त, पोख्ने भावना ठाउँ छैन नि त मेरो त। जे भयो नि आफूले नै सीमित गरिरहेको छु नि त, बच्चाहरूलाई नि नपुऱ्याउन नसके पनि हुन्छ लिम्ला है भनेर उसको बच्चा बच्चीको मन त भुलाइदिइरहेको छु नि त। तर बाउ छैन नि त त्यो ठाउँमा, तर धेरै दुःख लाग्छ। तिज पर्वहरू आउनु लाग्यो लगातारै, अब दसैँ आउला, तिहार आउला, खुसी हुने दिन त छैन नि त।
तिजमा व्रत बस्नुहुन्छ?
व्रत बस्दैन, पहिला त बसिन्थ्यो, तर अहिले चाहिँ म बस्दिनँ।
किन त्यही पीडाले अब के हुने रहेछ र भनेर
के हुँदो रहेछ र भनेर चाहिँ 2 वर्षको म व्रत बस्नु छोडेको, बस्दैन अहिले चाहिँ।
व्रत बस्नुहुन्न?
किन बस्ने र?
कसरी सम्झाउनुहुन्छ छोराछोरीलाई?
छोराछोरीलाई अब बाउ छैन, अब मरेको सरै भएर छोडेर गएको छ, अरूले जे खायो त्यही खान नखोज है तिमीहरूले, मैले जे दिन्छु त्यही खाऊ भन्छु मैले, हुन्छ भन्छन्। छोराछोरी चाहिँ एकदम ज्ञानी छन् मेरो।
समाजले कुरा काट्दा कस्तो मनमा खैर उब्जन्छ कुराकानीहरू?
समाजले मेरो मुखमा चाहिँ अहिलेसम्म त मैले सुनेको छैन, तर पिट्टीपुची मेरो पछाडि चाहिँ काट्दा सुन्दाखेरि चाहिँ एकदम दुःख लाग्छ। श्रीमान भएको भए त त्यस्तो खालको नजरले हेर्ने पनि थिएनन्, त्यो खालको शब्द बोल्ने सक्ने हिम्मत नथियो होला नि त सायद। श्रीमान हुनुहुन्न, त्यही भएर अब नराम्रो नजरले हेरिराख्नुहुन्छ, नराम्रो कुरा काट्नुहुन्छ, तर काटे पनि चाहिँ आफ्नो दुःख त आफैसँग छ नि त, अब त्यस्तो नसोचिदिनु होला भन्छु म।
तपाईँलाई के कुराको खाँचो छ यति बेला ठ्याक्कै यो भए चाहिँ हुन्थ्यो अथवा भन्ने कुराहरू,
के कुराको यो टाइममा चाहिँ श्रीमानकै खाँचो छ, अरू के हुनु र, श्रीमानको खाँचो छ आएर।
सहयोगका कुराहरू कसैले गर्न चाह्यो भने
ए सहयोगको कुरा त अब इच्छुक हुनेहरूले गर्ने हो, तर म धेरै पत्रकार दाईहरूसँग धेरै दाईहरूले इन्टरभ्यू लिनुभयो, तर अहिलेसम्म म कसैको सहयोग मैले पाएको छैन।
तपाईँलाई सहयोग आउन लाग्थ्यो रे भन्ने पनि थियो, के थियो त्यो कुराहरू?
त्यो पनि हो, त्यो पनि हो, तर भ्युज पनि उहाँहरूले धेरै कमाइसक्नुभयो, तर म एउटा दुखी मान्छेलाई चाहिँ सम्झिनु भएको छैन, तर ठिकै छ, तर बोलाउनुहुन्छ म जान्छु पनि। म त्यस्तो घमण्ड खान सक्दिनँ, आज नभए भने भोलि त चाहिने मान्छे नै हुनुहुन्छ सबै मेरो लागि भनेर मैले त्यस्तो सोच राखेर चाहिँ जान्छु। तर गएर पनि अब सहयोग त आउँछ कि आउँदैन त्यो चाहिँ थाहा छैन, तर भ्युजबाट चाहिँ आउँदाखेरि चाहिँ 1-2 हजार बच्चा बच्चीलाई जुत्ता चप्पल किनिदिनु होला है दिदी भनेर मलाई बहिनी जे भनेर दिए पनि तर एकदम खुसी लाग्छ। त्यो चाहिँ आएको छैन, एकदम दुःख लाग्छ। म दुःख चाहिँ एकदम दुःख पिरमा छु, तर कुनै सहयोग गर्ने इच्छुक हुनेले त गर्दा पनि राम्रै हुन्छ। त्यो हजुरहरूले सहयोग गरेको त्यो नराम्रो ठाउँमा त्यति सक्ने छैन, मैले बच्चाहरूको लागि नै सहयोग गर्नु होला भन्न चाहन्छु। तर इन्टरभ्यू त धेरै धेरैचोटि दिइसकेँ मैले, धेरैजनाले लिनु पनि भएको छ, धेरै भाइरल पनि भएको छ, धेरैजनाले रुचाइदिनु पनि भएको छ। अब
मनमा केही छ आज भन्नै पर्ने दुःखको कुराहरूमा मात्रै,
मनमा अब आजको दुःखको कुरा यस्तो इन्टरभ्यू त लिनुहुन्छ तर केही साथ सपोर्ट पाएन मैले, त्यही हो, त्यही दुःख लाग्छ। त्यही भएर दुःख चाहिँ एकदम त्यही लाग्छ मलाई। हुन्छ नि त अब उहाँहरूको त भ्युज पनि मिलियन पुगेको छ नि त, त्यत्तिकै त उहाँले मलाई इन्टरभ्यू लिन आउनुहुन्न, मेरो दुःख मैले पोखिरहेको हुन्छ नि त, मलाई यस्तो छ उस्तो छ, मलाई साथ सपोर्ट कसैको छैन, जे गरे पनि आफै हो, मैले बालुवा गिट्टीको काम गर्छु, टाइल काट्छु भनेर मैले त्यसरी दुःख एकदम व्यक्त गरिरहेको हुन्छ नि त। तर त्यो दुःख चाहिँ एकदम खिल्लीमा एउटा नकारात्मकमा त्यस्तोमा उडाइदिनुहुन्छ कि पत्रकार दाईहरूले, त्यो चाहिँ एकदम मलाई दुःख लाग्छ,
त्यसमा दुखी हुनुहुन्छ।
एकदम दुःख लाग्छ त्यो मलाई।
र उहाँले कुराकानी गरिरहँदा हामीले दुःखका कुरा मात्रै गरेका छौँ, हाम्रो पनि अन्तर्वार्ताहरू आइरहेकै छन्। हामी उहाँलाई अन्तर्वार्तामा मात्रै होइन, उहाँको जुन कला छ त्यसलाई पनि प्रस्तुत गराएका छौँ। आज भने मैले केही दुई चारवटा दुःखका कुराकानी गरेँ, किनभने योभन्दा पहिलाका कुराकानीहरूमा रमाइला कुराकानी पनि छन्। उहाँ अहिले केही खुसीका क्षणहरूमा म्युजिक भिडियोतिर पनि देखिराख्नु भएको छ र सहयोग गर्न चाहनेहरूले उहाँलाई चाहिँ सपोर्ट गरिदिनु होला भन्न चाहन्छौँ। हाम्रो सपोर्ट जति सकिन्छ त्यो हामीले गर्नेछौँ र तपाईँहरूले जति सक्नुहुन्छ त्यति उहाँलाई सपोर्ट गर्नुहोस्। मैले सुरुवातमै भने सबै हाँसी खुसी हुनुपर्छ, जिन्दगी सबैको चलि नै रहन्छ होइन, मैले भन्ने गर्छु जहिले पनि। त्यो कारणले गर्दाखेरि यहाँहरूलाई सपोर्ट गर्नुहोस्, हामीले गर्ने सपोर्ट हाम्रो छँदैछ भन्दै छुटिन्छौँ। नमस्ते।
नमस्ते।